एउटा कुरो पत्रकारज्यू, तपाईँले के मिलाउन आउनुभएको कि यहाँ बिछोड गराउन आउनुभएको?
भन्दा खुनेपछि बुद्धि आउँछ।
होइन म त
मेरो घर बिगार्ने तपाईँ नै रहेछ।
ल हेर त, यसलाई थाहा थिएन अरे।
अनि तिमीलाई थाहा थिएन?
यत्रो सेतै फुलेको ढेँडो बुढाको बुढी होला, नाति नाति नै होला भन्ने थाहा हुँदैन भने लाठी मुङ्ग्री गरेर मलाई निकालेको यसले घरबाट।
नाइ,
यहाँ देख्नुभयो, एउटा बुढी पाल्दा त यसको यो टाउकाको कपालले नपुगेर खुइलिसकेको छ। अब यो एउटा नातिनी जस्तो ल्याएर अहिलेको जमानामा यसले गर्छ के?
म अब बुढेसकालमा मलाई त सहारा चाहियो, त्यही भएर यसलाई बिहे गरेको मैले।
यो सेतै फुलेको यो ढेँडो जस्तो बुढा त देख्नु भएको छ नि, यो मेरो बुढा।
अँ देखेको छु। हजुर
अनि यसले चाहिँ यो कान्छी ल्याएको, यो नातिनी जस्तो केटी यो ल्याएको। म 3 महिना माइत गएर बस्दा मलाई घरबाट निकालेको यसले तिजमा, होइन, तिजमा निकालेको।
हजुर। अँ
अहिले 4-5 महिना भयो। त्यतिखेर म गएँ, अनि जाँदाखेरि अहिले 2 महिना भएछ। यसले यो हेर्नु त, यहाँ नातिनी जस्तो केटी ल्याएको।
ल सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो एउटा अब लगभग 70 क्रस गरेका एउटा बुढा मान्छेले पहिला पनि एउटा छोरी सरको चाहिँ नि केटीसँग लभ गरेको मैले इन्टरभ्यू लिएको थिएँ र आज त्यही बुढाले फेरि अर्को एउटा नातिनी जस्तो केटी भर्खर चाहिँ नि अब लगभग उमेर भर्खर भर्खर पुग्न लागेको केटीलाई, नातिनी सर केटीलाई लिएर बुढो रोमान्टिक गर्न लागेको अवस्थामा उहाँको जेठी बुढीले आज पत्रकार सम्मेलन गरिदिनु पर्यो, मेरो बुढाले अत्याचार गर्नुभयो, धेरै दुःख दिनुभयो मलाई भनेर उहाँले बोलाउनु भएको थियो। अब उहाँसँग कुराकानी गरौँ है दर्शकवृन्द। हजुर नमस्कार।
नमस्कार।
तपाईँले मलाई आज दुई चारवटा शब्द हजुरको चाहिँ पत्रकार माध्यमबाट बोलिदिनु भन्नुभएको थियो, खास कुरा के हो?
खास कुरा भन्नुपर्दा यो सेतै फुलेको यो ढेँडो जस्तो बुढा त देख्नु भएको छ नि, यो मेरो बुढा।
अँ देखेको छु। हजुर
अनि यसले चाहिँ यो कान्छी ल्याएको, यो नातिनी जस्तो केटी यो ल्याएको। म 3 महिना माइत गएर बस्दा मलाई घरबाट निकालेको यसले तिजमा, होइन, तिजमा निकालेको।
हजुर। अँ
अहिले 4-5 महिना भयो। त्यतिखेर म गएँ, अनि जाँदाखेरि अहिले 2 महिना भएछ। यसले यो हेर्नु त, यहाँ नातिनी जस्तो केटी ल्याएको। अनि त्यसैको लागि अब यहाँ राम्रो फैसला हुनु पर्यो, मैले पाउने अधिकार पाउनु पर्यो, होइन।
हजुर हजुर।
अब राम्रोसँगले यस्तो ढेँडो बुढासँग म बस्दिनँ पनि। यसको दारी, यसको अनुहार यो हेर्नु नि, यो यहाँ देख्नुभयो, एउटा बुढी पाल्दा त यसको यो टाउकाको कपालले नपुगेर खुइलिसकेको छ। अब यो एउटा नातिनी जस्तो ल्याएर अहिलेको जमानामा यसले गर्छ के?
अनि बा अब हजुरको जेठी बुढी त यसो भन्दै हुनुहुन्छ, अनि के हो त वास्तविक कुरो के हो?
वास्तविक कुरा के हो भने यो मसँग झगडा गरेर लडाइँ गरेर म तँसँग एक बस्दिनँ दुई बस्दिनँ, म अहिले जान्छु भनेर यसले कुम्लो कुटोरो बोकेर यो हिँडेपछि म अब बुढेसकालमा मलाई त सहारा चाहियो, त्यही भएर यसलाई बिहे गरेको मैले।
हजुर हजुर। अँ
अनि सुन्नु न, यो यस्तो केटीसँग लागेको रहेछ नातिनी जस्तो। यो 16 वर्ष पनि कटेको छैन ल, भोलि लगेर यसलाई म त घप्प पारेर हाल्छन् मान्छेले, होइन।
हो अँ
यो यस्तो केटीसँग लागेर अनि मलाई घरबाट निस्किजा भनेर लाठी मुङ्ग्री गरेर मलाई निकालेको यसले घरबाट। अनि रिस मरो होला भनेर, अब आफू त छोरी मान्छे होइन, मन कमलो हुन्छ। अब यस्तो जाडामा बुढालाई पनि गाह्रो पो होला, बिचरा बुढो मान्छे भनेर चाहिँ म मन पगालेर चाहिँ यस्तो माया गरेर घरमा आउँदा त ऊ यस्तो केटी लिएर मजाले जाडो मनाएर बसेर छ।
हो हो अँ
ल हेर्नु त, अनि यसलाई नगरेर के गर्ने भन्नु त?
भने अनि बा अनि के यो जाडो महिना मनाउनलाई कान्छी ल्याएको हो त?
होइन पत्रकार सर, के हो भने वास्तविकता म भनिदिन्छु।
हजुर हजुर भन्नुहोस्।
यसले जब धोका दिएर हिँडेपछि म बुढेसकालमा यसो जाडामा तातो पानी यसो जाउलो बनाएर दिन्छु कि
हजुर हजुर। अँ अँ
म त अब के भन्छु भने होइन, अब
भन, ऊ जेठी कि म जेठी हो? म पो जेठो त, यत्रो 12-14 वर्ष
होइन?
जेठो बुढी घरमा हुनुहुने रहेछ।
बिताएको मान्छे।
अँ अँ अँ
अब घरमा अलरेडी बुढी हुँदा हुँदै यहाँले छैन भनेको ठुलो कुरा त यहाँको गल्ती पनि हो। एक त मैले पनि राम्ररी नबुझिकन
अनि तपाईँले जेठी बुढी आइन भन्नुपर्छ नि त, अनि बुढी नै घरमा छैन मलाई छोडिदिएर हिँडी भन्नु मिल्छ त बुढो मान्छे भएर?
एउटा कुरो पत्रकारज्यू,
अरू केही होइन, लगेर टोइलेटमा 24 घन्टा थुनेपछि बुद्धि आउँछ।
तपाईँले के मिलाउन आउनुभएको कि यहाँ बिछोड गराउन आउनुभएको?
होइन म त
मेरो घर बिगार्ने तपाईँ नै रहेछ। पहिलाको बुढी पनि तपाईँले पठाएको रहेछ माइत, यसलाई पनि अहिले छुटाउन खोज्दै हुनुहुन्छ।
बढी बुढो मान्छे भएर
तपाईँलाई हेर्नुहोस्, पत्रकारको ठाउँमा बस्नुहोस्, नत्र तपाईँको बङ्गारा सङ्गारा सबै खुस्केला।
म मेरो ठाउँ बसेको छु, मेरो ठाउँ बसेको छु म।
भन्दा जो
तपाईँ कस्तो खालको पत्रकार के?
अनि घर मैले भाँडी कि आफैले भाँडे? जेठी बुढी हुँदा त कान्छी बुढी ल्याउँछ तपाईँ, अनि घर भाँड्ने म हुन्छु?
अहिलेको समयमा जब जेठीले धोका दिए भने कान्छी नल्याएर के तपाईँलाई ल्याउने त मैले?
अँ ए जेठी ओ ल्याएर त्यहाँ
जुन चाहिँ चोर त्यसैको ठुलो चोर। त्यसो भए तिमीलाई धोका देऊ भन्दैमा अब अर्को ल्याएर मेरै घरमा अब यहीँ राख्छु घरमा।
अँ ल हो
राख्न त मलाई के सोध्न आउँछस्?
के राख्न त, मेरो घरमा त टेक्न पनि दिन्न।
ल ल
अनि यसलाई थाहा थिएन अरे। ल ल हेर त, यसलाई थाहा थिएन अरे।
अनि तिमीलाई थाहा थिएन?
यत्रो सेतै फुलेको ढेँडो बुढाको बुढी होला, नाति नाति नै होला भन्ने थाहा हुँदैन भने।
नाइ,
यो मूर्ख, यो अहिलेको केटीहरूको त आँखै फुटेको, अलिअलि यो पैसा देख्नै हुँदैन, पैसाको पछि लागेको।
मलाई के थाहा त नि अब मलाई तिमी सुन न
अँ
यसले पनि त्यही भएर ल्याएको।
दिदी, कस्तो उसले बिहा गरेकै छैन भनेर यसलाई भनेको थियो, बिहा गरेकै छैन, घरमा बुढी छैन भने नि त अब ऊ छ भन्ने कुरा मलाई थाहा भएन नि
के को दिदी, के को हेर है अनि यस्तो बुढाको बुढी हुँदैन भने
होइन, अब यो धेरै गन्थन गरेर पनि हुनेवाला छैन।
त।
तपाईँहरू चाहिँ मिल्ने या नमिल्ने, यो पत्रकारले यही मात्रै खोजेको।
के को मिल्ने, के को मिल्ने? यसलाई घरबाट यसो गर्ने निकालिहाल्ने, यो खाते बुढोलाई यहाँ आउनै दिन्न, यो ढेँडो बुढोलाई म अब यसलाई पनि सेकेन्डमा
हेर्नुहोस्,
ल ल, अब तिम्रो भनाइ के छ यसमा?
यहाँबाट चोइट
मेरो भनाइ के छ भने अब घरमा चाहिँ उसको बुढा अलरेडी नै बुढा रहेछ होइन,
म दिँदै दिन्न। मेरो घरमा त बस्नु त के साथ छैन दिनु।
हो
उहाँ अब घरमा उहाँको जेठी बुढी रहेछ नि त। अब उहाँ चाहिँ घरमा जेठी बुढी अलरेडी छ भनेको थाहा भयो भने त म उसको पछाडि लाग्ने नै थिएन होइन, किनकि उसले बिहा गरेको छैन, घरमा बुढी छैन भनेर एउटा विश्वास हो मान्छेमा, विश्वास दिलाइसकेपछि म पनि
हो। अनि विश्वास भन्दैमा यस्तो सेतै कपाल दारी सबै फुले मान्छे घरमा छैन भन्दा तपाईँ पत्याउने मान्छे अनि कस्तो नि फेरि
पैसाको पछि लागेको क्या, मेरो सम्पत्ति अलिअलि देखेर धुत्न पाउँछु कि भनेर यस्तो बुढाको पछि लागेको।
अब घरमा बुढी छैन भन्नुभयो, राम्रै पैसा कमाइ हुन्छ, अब उहाँले पनि राम्रै पैसा कमाउनु रहेछ। अब चाहिँ घरमा बुढी छैन, एउटा सहारा भनेको चाहिन्छ, यस्तरी विश्वास दिलाउनु भयो, म पनि विश्वास गरेँ होइन। सबैभन्दा ठुलो कुरा त मेरो विश्वास नगर्नु थियो, त्यही नै गल्ती भयो,
भने तपाईँलाई आफ्नो गल्तीको पुरै रियलाइज भयो नि त, रिलिज भयो हो।
अहिले आएर चाहिँ भयो।
भनेपछि अब तपाईँहरू जस्ता नारीहरूले यस्ता सेतै फलिया बुढाले मलाई घरमा बुढीले खाना दिन, मलाई चाहिँ नि माया गर, मेरो भयभर सम्पत्ति तिमी खान्छौ भनेर यस्ता चाहिँ नि पिँडो खाने बेला भए बुढाहरूले तिमीहरू जस्ता नारीको जिन्दगी धेरैको बर्बाद गरेका छन्। यसमा तपाईँहरू सचेत रहनु होला,
हुन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ होइन त? अब धन्न जाने म बेलैमा आएको भएर यी नानीले मलाई पत्रकार सम्मेलन नगरेको भए तिम्रो जिन्दगी बर्बाद हुन्थ्यो। घरमा जेठी नाति नातिना छोरा बुहारी सब भइसक्यो बुढाले तिम्रो
के को बर्बाद मात्रै हुन्छ, बनाइदिइहाल्छ, जन्माउनु पर्थ्यो, छोडेर हिँड्न नमिल्ने, यही बुढासँग बस्नु पर्थ्यो।
हो। ल देख्यौ, ल ल ल ल हो ल।
अहिले खुरुको निक्लेर गइहाल्छ गइहाल्छ नानी। तेरीमा झेक्ने लाज शरम छैन। हेर त लु लु हेर्नु त यहाँ कस्तो अन्याय गरेको।
यस धन्न तपाईँले आफ्नो अधिकार आफैले जमाउनु भयो। बेलैमा तपाईँ पत्रकार जगतमा गएर चाहिँ नि एउटा साहसी निडर नारी भएर चाहिँ नि मेरो भोलि जे होला होला दुनियाँले देख्यो भने देख्लान्, पत्रकार सम्मेलन गर्छु भनेर तपाईँले मान आँट गरेर चाहिँ मलाई आज बोलाइदिनु भयो। तपाईँको अब दाम्पत्य जीवन पनि सफल हुन्छ र यस्ता अलपत्र पर्ने केटीहरूको पनि अब जिन्दगी फेरि सुचारू हुन्छ भन्दै म आज बिदा हुन्छु। हस् त, नमस्कार।
लोग्ने घर बस्दैन, के गेडो पस्दैन भन्थ्यो, त्यही त लोग्ने घर बस्दैन, आफू चातिर चढ्नुपर्छ। अब ज्याला पानी गरेर लिएर आयो, अलिअलि गरेर त्यसै गरेर यसो जाउलो बनाएर खुवाएको छु।
अनि तपाईँले पनि अपरेसन गर्दामा के फरक पर्थ्यो त?
मलाई त एक दर्जन बच्चा चाहिएको छ, भर्खर 6वटा भए, ऊबाट भएन भने म अर्की ल्याएर भए पनि अरू 6वटा बनाउँछु।
अब उहाँलाई कुन ठाउँमा लानुपर्छ, कुन प्रोसेसमा म चल्नुपर्छ, म चल्ने हो। म वर्षौँ नै ललाबाला बोकेर म बाख्रा गोठालो कुत्ता कुकुर कम्युनिटी बिहा जस्तो म भ्याउनेवाला म छैन।
मेरो श्रीमतीसँग मैले अनुमति लिनुपर्ने, मैले जे भन्नु त्यही हुनुपर्छ, तपाईँको बिचमा बोल्ने।
ओहो, म त पत्रकार, तपाईँले एउटा कुरा राम्रो हेका गर्नुहोस्, श्रीमतीसँग बिना सम्पर्क गरेर सम्पर्क गर्नलाई त श्रीमतीको आदेश चाहिन्छ भने तपाईँ त 12वटा पाउँछु भन्नुहुन्छ, उहाँले त तपाईँलाई सिधै फेरि मामु गरेर हाल्नु होला नि। अनि
अब उहाँलाई त खसी चाहिँ बनाउनु पर्छ, अब थाहै गराउनु पर्छ उहाँलाई।
थाहै भनेपछि अब टिम क्यान्सल हुने भयो नि त।
क्यान्सल।
भनेपछि हेर्नुहोस् यो कति यो त सँगसँगै जुम्ले जस्ता नि छन्, कोही अलिक ठुलो टाढा छन्, यो कतिको फरक हुने बच्चाहरू
अब वर्षी नै 2 वर्ष 1.5 वर्षका फरक हुन्।
मलाई त यो एउटा जे होस् फुटबल टिम बनाउन इच्छा छ, भर्खर त 6वटा भए, अझै 6वटा जन्माएपछि 12जना हुन्छन्, 12जना भएपछि त एउटा टिम बन्छ, त्यो सोच छ।
ओहो, 6वटा भए।
अझै तपाईँ चाहिँ कुन दुनियाँमा सुन्दै हिँड्नुहुन्छ?
भनेपछि तपाईँको चाहिँ फुटबल टिम बनाउने योजना छ। अब तपाईँको मात्रै योजना भएर भने तपाईँको गृहलक्ष्मी पनि योजना सुन्नु नि त। अब आदरणीय दर्शकवृन्द, म हजुरहरूलाई आज यस्तो जोडी देखाउँछु कि जो जोडीको अब तपाईँको 6वटा बच्चा हुँदा हुँदै पनि दुईवटा त विदेश गइसके अरे, अब एक दर्जन बनाउँछु भन्ने क्रममा बुढाबुढीको कुरा नमिलेर अब बुढालाई एउटा जन खसी पार्ने हिसाबले यहाँ कुरा हुँदै रहेछ। म त्यस्तो जोडीलाई हजुरलाई देखाउँछु। हजुर नमस्कार सर्वप्रथम।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
अनि यी बाबुहरू सबै कति 4वटा होइन त?
हजुर
अनि के दुईवटा बाहिर पनि गइसक्यो भन्ने कता कता सुनेको थिएँ
6वटा।
हजुर हजुर हजुर।
हो। अनि के अब तपाईँहरूको त यो कहाँ खसी पार्ने कुरा भइरहेको छ, के हो यो?
खसी पार्ने कुरा भइरहेछ, यो कहाँबाट आयो यस्तो कुरो
यो पत्रकार जगतमा छ्याप छ्याप्दी छ।
हो?
छ्याप छ्याप्दी छ।
मलाई त यो एउटा जे होस् फुटबल टिम बनाउन इच्छा छ, भर्खर त 6वटा भए, अझै 6वटा जन्माएपछि 12जना हुन्छन्, 12जना भएपछि त एउटा टिम बन्छ, त्यो सोच छ।
ओहो, 6वटा भए।
अझै तपाईँ चाहिँ कुन दुनियाँमा सुन्दै हिँड्नुहुन्छ?
भनेपछि तपाईँको चाहिँ फुटबल टिम बनाउने योजना छ। अब तपाईँको मात्रै योजना भएर भने तपाईँको गृहलक्ष्मी पनि योजना सुन्नु नि त। अब ल उहाँ हजुरको गृहलक्ष्मी हजुर होइन त?
हजुर।
अनि के हाम्रो उहाँ बा त अझै म फुटबल टिम बनाउँछु, 12-12वटा बच्चा जन्माउँछु भन्दैछ नि, के हो यो पारा?
उहाँ त जे पनि भन्नुहुन्छ नि, अब त यति छवटा भएपछि त पुगिहाल्यो नि। जसरी पनि चाहिएको थियो, छोरी चाहिएको थियो, छोरा चाहिएको थियो, छोरी चाहिएको थियो, छोरा ठाउँमा छोरा छन्, छोरी ठाउँमा छोरी छन्, अब पुग्यो नि। अब उहाँलाई त खसी चाहिँ बनाउनु पर्छ, अब थाहै गराउनु पर्छ उहाँलाई।
अनि थाहै भनेपछि अब टिम क्यान्सल हुने भयो नि त।
क्यान्सल।
भनेपछि हेर्नुहोस् यो कति यो त सँगसँगै जुम्ले जस्ता नि छन्, कोही अलिक ठुलो टाढा छन्, यो कतिको फरक हुने बच्चाहरू।
अब वर्ष नै 2 वर्ष 1.5 वर्षका फरक हुन्।
अनि के एउटा नहुर्किँदै बुढो तयारी भइसके
अब बुढो तयारी भइसक्यो त हो त।
के हो यस्तो? यो त अलिकति समाजले हेर्दाखेरि नै अलिकति यो त उनी भयो, यिनीहरू दुध पुग्छ त।
अब नपुगे लैनो भैँसी पाल्ने खुवाउने नि, अब के गर्नु।
ल अनि अब दुईटा छोरीहरू त विदेश गएका थिए अरे नि हजुरको, कुन कुन कन्ट्री गएका?
छोरी होइन पत्रकारज्यू, छोरा।
छोरा?
कान तपाईँको के कानेगुजी भरियो? अलिकति राम्ररी सुन्ने गर्नुहोस्, नत्र फेरि थाहा होला नि यो टक्लुको हात पर्ला।
यो पत्रकार हो, पत्रकार नसुन्ने कुरा आउँदैन। अब यहाँ भन्नुहोस्, म तपाईँसँग दुधको दुध पानीको पानी के हो भन्ने बुझ्न आएको भनेपछि तपाईँको दुईवटा छोरा बाहिर, यहाँ चारवटा भए छवटा भए, अब छवटा जन्माउनलाई तपाईँले उहाँको त अनुमति लिनुपर्छ।
हो, उहाँको अनुमति लिनुपर्छ। मेरो श्रीमतीसँग मैले अनुमति लिनुपर्ने? मैले जे भन्नु त्यही हुनुपर्छ। तपाईँको बिचमा बोल्ने?
ओहो, म त पत्रकार, तपाईँले एउटा कुरा राम्रो हेका गर्नुहोस्, श्रीमतीसँग बिना सम्पर्क गरेर सम्पर्क गर्नलाई त श्रीमतीको आदेश चाहिन्छ भने तपाईँ त 12वटा पाउँछु भन्नुहुन्छ, उहाँले त तपाईँलाई सिधै फेरि मामु गरेर हाल्नु होला नि।
ए पत्रकारज्यू, तपाईँ कुन भरममा हुनुहुन्छ? लोग्ने स्वास्नी भनेको एउटा एक रथ पाङ्रा हो भने हामी दुईजना भनेको यहाँ बाहिर तपाईँलाई सुनाउन भनेर हामी आएको यहाँ। हामी त घरमा गएर गोप्य सल्लाह गरेर हेर बुढी अब यतिले हुँदैन, एउटा जे होस् इतिहास रचौँ, एक दर्जन बनायौँ भने हाम्रो एउटा इतिहासमा नाम रहन्छ भनेर म फकाइहाल्छु नि मेरो श्रीमतीलाई। के तपाईँलाई मैले फकाउनु पर्ने?
मलाई फकाउने होइन, तर तपाईँले तपाईँको श्रीमतीले फकाउन सक्नु भएन। के तपाईँ यसमा 100% समर्थन हो त?
अब समर्थन त म अब हुँदै हुन्न, मलाई पुगिसकेको छ, अब मलाई रहर होइन। अब उहाँले भनेकै मान्नुहुन्न भने अब उहाँलाई कुन ठाउँमा लानुपर्छ, कुन प्रोसेसमा म चल्नुपर्छ, म चल्ने हो। म वर्षौँ नै ललाबाला बोकेर म बाख्रा गोठालो कुत्ता कुकुर कम्युनिटी बिहा जस्तो म भ्याउनेवालामा छैन। अब मलाई पुग्यो, मलाई रहर बच्चा चाहनामा मलाई केही पनि छैन भने मान्छन्, सल्लाह सहमतिमा आउँछन् भने यी छवटाको सन्तान मुखेर बस्छन् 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 भने मामाहरूलाई राखिदिन्छु म।
तपाईँलाई यो छवटा बच्चा हुर्काउन त चाहिँ कति सङ्घर्ष गर्नुभयो होला, कति झरी बादल खप्नु होला, अझ छवटा बच्चा तपाईँले जन्माउनु भयो भने तपाईँको त बच्चा स्याहार्दैमै जिन्दै जान्छ। खोइ राम रमाइलो देवतीर्थ घुम्ने समय तपाईँ कहिले आउँछ त अब?
अब कहिले पनि आउँदैन नि यी छोरीछोरी लालाबाला स्याहार्दै हुर्काउँदै बढाउँदै पढाउँदै अर्का घर पठाउँदै मेरो जिन्दगी यतिकै जाने भयो। कहिले राम्रो सन्चो राम्रो हाइसोक बुढाको मुखबाट सुन्न पाइँदैन, यस्तो हो नि त भनेर कहिले सुन्न पाइँदैन। बिहान उठेर हिँड्यो बेलुका नभए आउँदैन घरमा, अनि उसैको राणा शासन चल्छ घरमा। यो तरिकाले व्यवहार चल्दैन। अब मलाई पुगिसकेको छ, म अब कुनै दुनियाँमा जान्न। अहिलेको जमानामा हरेक थोक आएको छन्, म हरेक थोक गर्नुभन्दा उसैलाई खसी बनाउन चाहन्छु।
अनि यी बच्चाहरू त बिचरा पिलपिलाउँदा मुख लागेका छन्, यिनीहरूले ट्याम ट्याममा खाना पाएका छन्, यिनीहरूको रेखदेख राम्रोसँग गर्नुभएको छ त तपाईँहरूले?
अब बाउ घरमा बस्दैन के भने जस्तो लोग्ने घर बस्दैन, के गेडो पस्दैन भन्थ्यो, त्यही त लोग्ने घरमा बस्दैन, आफू चातिर चढ्नुपर्छ। अब ज्याला पानी गरेर लिएर आयो, अलिअलि गऱ्यो, त्यसै गरेर यसो जाउलो बनाएर खुवाएको छु।
अनि तपाईँले बच्चाहरू त पाउने अधिकार तपाईँको छ, तपाईँ बुढो बच्चा पाउनुहुन्छ, तर यी बालबच्चाहरूको चाहिँ पढाइ रेखदेख यिनीहरू यस्तो अँध्यारो अनुहार छ, अनुहार अलिकति उज्यालो पार्नलाई तपाईँले के भूमिका खेल्नुभएको छ?
मैले अब सबै कुरा तपाईँलाई भन्न म चाहन्न, किनकि मैले जे चाहेको छु, मैले जे भूमिका खेल्दैछु त्यो भनेको म भित्र छ। र जब उसले मैले भनेको कुरा मान्दिनँ मेरो श्रीमतीले भने म उसलाई डिभोर्स पनि गर्न सक्छु र अरू गएर बरु मेरो साटो अपरेसन गर्नु साटो होइन उसको गर्न लाउँछु, त्यसमा राम्रो हुन्छ।
अनि तपाईँले पनि अपरेसन गर्दामा के फरक पर्थ्यो त?
मलाई त एक दर्जन बच्चा चाहिएको छ, भर्खर 6वटा भए, ऊबाट भएन भने म अर्की ल्याएर भए पनि अरू 6वटा बनाउँछु, 12वटा हुन्छ। नाम त मेरै हो, थर मेरै रहन्छ, उसको के रहन्छ?
अनि अर्की ल्याउँदा उहाँले सम्बन्धित निकायमा जानुभयो भने त अनि तपाईँ भन्नु सम्बन्धित निकायमा जाने हो कि होइन?
अब समताइमा म जाँदा पनि जाँदिनँ, म थाहै पनि गर्दिनँ, उसलाई थाहै नगरे म छोड्दा पनि छोड्दिनँ, म अर्को ल्याएर बस्न पनि दिन्न। ल सकेन।
ल ल दर्शकबिन, अब यहाँहरूको बुढाबुढीको चाहिँ यहाँ अब द्वन्द्व चलिरहेको छ। बुढा बाजे भन्छन् अब 12वटै चाहिन्छ भन्दा छन्, उहाँ मेरो बच्चा पाउने म मिसिन हो, म पाउँदै पाउँदिनँ, म थाहै पनि गर्दिनँ, जे जे होला होला भोलिको दिन देखा जाए भन्दै हुनुहुन्छ। भन्दै म पत्रकार पनि बिदा हुन्छु। हस्त दर्शक नमस्कार। ल हजुरले मुख खोलिदिनु पर्यो। ल ल ल ल ल दर्शकबिन हेर्नुहोस्, अब हाम्रोमा ढल्नुहुन्छ है ढल्नुहुन्न?
ल अब यता आउनुहोस् त हजुर, कस्तो रहेछ चेहरा?
ओ
र यो मान्छे कहाँबाट आइपुग्यो?
आहा,
एकदमै तपाईँहरूलाई पनि धन्यवाद होइन, उहाँलाई भेट गराउनु भयो एकदम सरप्राइज
किनकि तपाईँलाई नि मैले एउटा यस्तो अमूल्य उपहार ल्याएको छु, तपाईँलाई पनि त्यो उपहार देखेर तपाईँ पनि ढल्नुहुन्छ। तपाईँ मन्जुर? मन्जुर? ल अब यहाँ हेर्नुहोस्, उहाँ एउटा यस्तो हुनहार आर्टिस्ट हुनुहुन्छ कि जो चाहिँ कला क्षेत्रमा एकदम माहिर हुनुहुन्छ।
हजुर
ओहो साइन्टिस्ट भाइ नमस्कार नमस्कार।
हजुर सर, नमस्कार नमस्कार।
अब म त कान्छो भएर मैले भाइ भनी सरलाई क्षमा याचना है। अब म पत्रकार भए पनि यसो अब अलिअलि वाक्य त घुमाउनै पर्यो, पत्रकार न त अर्थै हुँदैन होइन।
Thank you.
अनि हजुर आरामै होइसिन्छ?
आरामै।
अब आराम त भन्नुभयो। अनि तपाईँ कुन कुन कुरा खुसी हुनुहुन्छ?
म अब कतिपय कुरामा बेखुसी छु, कतिपय कुरामा खुसी छु।
ए भनेपछि अब तपाईँलाई म आज यस्तो चाहिँ खुसीको खबर सुनाउँछु कि त्यो खबर थाहा पाएपछि तपाईँ बेहोस भएर ढल्न मन लाग्दैन होला। तपाईँ राजी?
ल राजी, ल मन्जुर, पक्का।
मन्जुर? पक्का? तर फेरि त्यहाँ बेहोस भएर ढल्नुभयो भने त फेरि मलाई होसमा ल्याउनु त गाह्रो पर्छ नि फेरि है।
हुन्छ ल ल, खुसी खुसी छु
ल तपाईँ यदि खुसी हुनुहुन्छ है, अब ढल्नु चाहिँ नढल्नु है त।
ल।
ल दर्शकबिन, हाम्रो साइन्टिस्टलाई म आज यस्तो चाहिँ अमूल्य उपहार दिँदैछु कि ताकि त्यो उपहार देखेर साइन्टिस्ट बेहोस हुनेछ। ल हेरौँ त्यो कस्तो उपहार हो। ल आउनुहोस् आउनुहोस् साइन्टिस्ट आउनुहोस्।
Thank you.
ल अब यहाँ हेर्नुहोस्, उहाँ एउटा यस्तो हुनहार आर्टिस्ट हुनुहुन्छ कि जो चाहिँ कला क्षेत्रमा एकदम माहिर हुनुहुन्छ, ताकि उहाँ तपाईँले देख्नु त भएको होला कहिले कहिले, तर हाल देख्नुभयो भने तपाईँ फेन्ट भएर ढल्नुहुन्छ।
हजुर
ढल्नु चाहिँ नढल्नु है त।
ल
अनि तपाईँ यदि ढल्नुभयो भने त्यसको जिम्मेवारी नि तपाईँ आफै हुनुहुन्छ नि फेरि। ओके ल ठिक छ होइन त।
ओके, thank you.
ल ल आउनुहोस्।
ल
एक्सक्युज मी, तपाईँलाई नि मैले एउटा यस्तो अमूल्य उपहार ल्याएको छु, तपाईँलाई पनि त्यो उपहार देखेर तपाईँ पनि ढल्नुहुन्छ। तपाईँ मन्जुर? मन्जुर? अहिले नबोलिकन भन्नु होला, टाउको हल्नु उहाँ नि मन्जुरी। भनेपछि अब दर्शकबिन, हाम्रो साइन्टिस्टलाई र हाम्रो एउटा यहाँ हुनार, उहाँ पनि आर्टिस्ट हो, उहाँ पनि आर्टिस्ट हो, तर यिनीहरूले एकअर्कालाई चिनेका पहिले त चिने होलान्, तर यिनीहरूको धेरैमा भेटघाट भएको छैन। आज म यिनीहरूको भेटघाट गराउँदैछु ताकि यिनीहरू दुवैजना ढल्न बेला लाग्दैन। ल दर्शकबिन, एकचोटि हजुरले मुख खोलिदिउँ त। ल अब यसो गरौँ, उहाँले मुख खोल्न मान्नु भएन, अब हजुरले चाहिँ खोलिदिनु पर्यो। हो, अब उहाँलाई लाज लाग्यो रे।
ल खै अब यता आउनुहोस् त हजुर, कस्तो रहेछ चेहरा?
ल हजुरले मुख खोलिदिनु पर्यो। ल ल ल ल ल दर्शकबिन हेर्नुहोस्, अब हाम्रोमा ढल्नुहुन्छ है ढल्नुहुन्न?
ओ ल हेर, यो मान्छे कहाँबाट आइपुग्यो?
आहा, ल
तेरिका धेरै प्रतीक्षापछि आउनुभएछ, खुसी लाग्यो मलाई, धन्यवाद।
हो।
त्यो धेरै समयपछि खोजीपछि तपाईँलाई भेट भयो,
तपाईँ कति खुसी हुनुहुन्छ म यहाँ आएको उमा
एकदम धेरै खुसी।
हो?
तपाईँ आउनुभयो भने हाम्रो लागि धेरै ठुलो कुरा हो क्या, भाग्यको कुरा हो।
तपाईँलाई जहाँसम्म लागिरहेको थियो कि थिएन अहिलेसम्म घुम्टो ओढिरहँदा म हो जस्तो लागेको थिएन?
मलाई लागेको थिएन, लागेको थिएन।
लागेको थिएन। तपाईँलाई पुरै सरप्राइज हो। ल एकदमै धेरै धेरै धन्यवाद हाम्रो डाइरेक्टर साहेबलाई,
तर मलाई सरप्राइज त उहाँले त कति उपहार दिनु खोज्नु भएको थियो होइन, तर मलाई थाहै भएन के हाम्रो यस।
त दर्शकबिन, अब हाम्रो अब यी साइन्टिस्टले हाम्रो उहाँ हुनार चाहिँ नि एटलिस्ट हाम्रो सोलु सुलाजी धेरै अस्वस्थको कारणले गर्दा उहाँ धेरै पछि हाम्रो स्टुडियो आएर हाम्रो स्टुडियोको चाहिँ एउटा मान मर्यादा बढाइदिनु भयो र आजबाट उहाँ फेरि हाम्रो यो गाउँघर खबर .com निरन्तर अगाडि बढ्नुहुन्छ। यहाँको लागि पनि म धन्यवाद दिन चाहन्छु सोलुजी, धन्यवाद है।
एकदमै तपाईँहरूलाई पनि धन्यवाद होइन, उहाँलाई भेट गराउनु भयो एकदम सरप्राइज।
किनकि हजुर उहाँ साइन्टिस्टजीले भन्नुभएको थियो मलाई, ल न चौधरी सर हाम्रो चाहिँ नि अब सोलु सिलोलाई ल्याउँ, सोलु सिलोलाई आउन साथ यो गाउँघर खबर .com आगो बल्छ भनेको कारणले मैले भेटगाइदिएँ। हस् त अब सम्पूर्ण चाहिँ कलाकार प्रेमलाई नमस्कार भन्दै म आज यी दुवैजना पुराना कलाकारहरू भेट गराएर म आजलाई बिदा हुन्छु। हस् नमस्कार।
धन्यवाद धन्यवाद।
नमस्कार।